देशभरिबाट कैदीहरू भागेको खबरले काठमाडौँको डिल्लीबजार कारागारमा पनि कोलाहल मच्चिएको छ। भित्रका कैदीबन्दीहरूले हामी पनि किन पछि पर्ने भन्दै तोडफोड र आगजनी गर्न थालेका छन्। बाहिर त नेपाली सेनाले पुरै घेरा हालेर बसेको छ, भित्रबाट धुवाको मुस्लो निस्किरहेको छ। हामीलाई पनि भाग्न दे भन्दै कैदीहरूले नाराबाजी गरिरहेका छन्। देशैभर निषेधाज्ञाका बीच सेनाले पुरै स्थिति नियन्त्रणमा लिन खोजिरहेको छ, तर भित्रको आक्रोश साम्य हुन सकेको छैन। यस्तो अवस्थामा सेनाले अब के गर्ला, कैदीहरूलाई कसरी शान्त पार्ला? अहिलेलाई त डिल्लीबजार कारागार रणभूमि जस्तै बनेको छ। बाहिर सेनाको कडा सुरक्षा छ, भित्र आगो र नाराबाजी चलिरहेको छ। सेनाले बाहिरबाट घेरा हालेर स्थिति नियन्त्रणमा लिने प्रयास गरिरहेको भए तापनि भित्रको आगो र नाराबाजीले शान्ति स्थापना गर्न चुनौती थपेको छ। यदि यस्तै गरी कारागारहरूबाट कैदीहरू भाग्ने र भित्रै अराजकता मच्चिने हो भने हाम्रो कानुनी व्यवस्था कसरी स्थापित हुन सक्छ? दण्डहीनताले प्रश्रय पाउने यो अवस्थाले समाजमा थप अस्थिरता ल्याउन सक्छ। सबै जिम्मेवारी सेनाको काँधमाथि मात्रै नथोपरौं, सेनालाई शान्ति बहालीमा सहयोग गरौं। हामी आम नागरिक पनि सचेत बनौं।